नमस्ते श्रोता साथी, एचके नेपाली रेडियो र हाम्रो अन्य मिडियाको लागि तपाईँ अहिले हेर्दै हुनुहुन्छ। अहिले हामी एचके नेपाली रेडियोको लागि विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ र अहिले यसै हप्ता हङकङमा हङकङ सिटी च्यालेन्ज भनेर CWS र गोर्खा सेमेट्रिज ट्रस्टको संयुक्त आयोजनामा सिटी रेस हुँदैछ र आज मैले गोर्खा सेमेट्रीका सचिव एवं सिटी च्यालेन्जको कोअर्डिनेटर, हाम्रो गोर्खा सेमेट्रीको तर्फबाट कोअर्डिनेटर अमोद राईजी हुनुहुन्छ मेरो सम्पर्कमा। अमोदजी, तपाईँलाई म हार्दिक स्वागत गर्दछु।
धन्यवाद देवराज सर र नमस्ते श्रोताबिनहरूलाई।
हजुर, खास गरी हाम्रो यो भिडियोलाई चाहिँ हामी हाम्रो युट्युब च्यानलहरूमा हामी राख्नेछौँ अनि हाम्रो यो आवाजलाई चाहिँ हाम्रो एचके नेपाली रेडियोमा राख्नेछौँ र संसारका विभिन्न ठाउँहरूमा हाम्रो एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ र हाम्रो केही सामुदायिक कार्यक्रमहरूमा पनि हामी राख्ने कोसिस गर्छौँ र विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आएका छौँ। हुन त गोर्खा सेमेट्रिज ट्रस्टमा हामी आफै, म स्वयं पनि संलग्न छु, तर यो कार्यक्रम चाहिँ जो हङकङ सिटी च्यालेन्ज भनेर एउटा भिन्नै प्रकारको एउटा हङकङमा एकदमै राम्रो र अन्तर्राष्ट्रिय, राष्ट्रिय, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको इन्भल्भमेन्टमा र ठुल्ठुला हङकङलाई चलाउने ठुल्ठुला अर्गनाइजेसन्सहरूको र थिम पार्कहरूको स्पोन्सरमा यो सिटी च्यालेन्ज हुँदैछ। यो कार्यक्रमको बारेमा थोरै सुनाउन पहिला।
विशेष गरी यो कार्यक्रम चाहिँ गएको 4 वर्षदेखि चाहिँ CWS भन्ने चाहिँ यो एउटा नन प्रफिट मेकिङ च्यारिटेबल संस्था हो है, जसले चाहिँ नेपालमा नै चाहिँ भनौँ न गरिब दुखी नानीहरूको लागि, एजुकेसनको लागि, हेल्थको लागि चाहिँ उनीहरूले चाहिँ रेखदेख गर्ने र उनीहरूको उपकारको लागि चाहिँ उनीहरूले चाहिँ एउटा च्यारिटेबल के अरे कामहरू गरिरहेछ नेपालमा, त्यहाँको के अरे एनजिओहरूसँग मिलेर। विशेष गरी CWSले चाहिँ अब फन्डिङ गर्ने र उनीहरूले मोनिटरिङ गर्ने कामहरू गर्दो रहेछ। र अनि गएको अस्तिको भूकम्पमा चाहिँ अब यहाँनिर उनीहरूले फन्ड रेजिङ कार्यक्रमहरू गर्ने क्रममा चाहिँ अब नेपालमा पनि उनीहरूले चाहिँ भूकम्पको लागि सहयोग गर्ने उनीहरूको चाहिँ एउटा प्रोजेक्ट थियो, त्यसमा चाहिँ हामी पनि संलग्न भयौँ यहाँ, विशेष गरी यहाँ हङकङको नेपाली स्टुडेन्टहरू। र त्यस क्रममा चाहिँ हामी उहाँहरूसँग चाहिँ हाम्रो चाहिँ सम्बन्ध विकास हुन सक्यो। र उनीहरूले पनि यहाँ अब के चाहिँ भयो भने उनीहरूसँग सम्बन्ध विकास भएपछि चाहिँ मैले के भने भने समस्या भनेको नेपालमा मात्र छैन, यहाँ हङकङमा पनि हाम्रो विशेष गरी इथनिक माइनोरिटिज नानीहरूले चाहिँ शिक्षामा चाहिँ अहिले एउटा समस्या भोगिरहेछ, तिनीहरूको लागि पनि सोच्देऊ न भनेर भन्दाखेरि चाहिँ ठिकै छ, हामी एउटा केही प्रोजेक्टहरू गर्न सकिन्छौँ, जसमा चाहिँ हामीले गर्दै गएको 3 वर्षदेखि गरेको सिटी च्यालेन्जमा चाहिँ गोर्खा सेमेट्री ट्रस्ट चाहिँ इन्भल्भ हुनसक्छ भनेर उहाँहरूले चाहिँ अब एउटा ऊ दिएपछि, एउटा भनौँ न ग्रिन लाइट दिएपछि चाहिँ हामी चाहिँ अहिले मिलेर यो सिटी च्यालेन्ज गर्दैछौँ।
हजुर, चाइल्ड वेलफेयर स्किम भन्ने यो संस्था हो जो हङकङमा दर्ता भएको छ र नेपाली बालबालिकाहरूको विशेष गरी शिक्षा, स्वास्थ्य र अन्य क्षेत्रमा, बृहत क्षेत्रमा उहाँहरू काम गर्दै हुनुहुन्छ र 12 मार्चको दिनमा हङकङमा सिटी च्यालेन्जको रूपमा आयोजना हुँदैछ र अमोदजी पनि आफै यसमा संलग्न हुनुहुन्छ र सम्भवतः गोर्खा सेमेट्रिज ट्रस्टले योभन्दा अगाडि विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, जस्तै पुर्खा दिवसहरू लगायतका कार्यक्रमहरू र विभिन्न स्कुलहरू, अहिले सरकारी, गैर सरकारी सङ्घ संस्थाहरू, सरकारी विद्यालयहरू लगायतका विभिन्न स्थानीय लोकल अर्गनाइजेसनहरूसँग पनि हामी मिलेर काम गरिरहेका थियौँ। र पछिल्लो पटक जो अहिले यो हप्ता नै भनौँ, यो 12 मार्चमा आउँदो हप्ता हङकङमा एउटा बृहत कार्यक्रम हुँदैछ जो सिटी च्यालेन्जको रूपमा र धेरैभन्दा धेरै समूहहरूले आफ्नो नाम दर्ता गर्नुभएको हामीले पाएका छौँ। अमोदजी, यसलाई अलिकति यो कार्यक्रमलाई इन डिटेल्स भन्नाले कहिले, के, कसरी, कहाँ के के हुन्छ अलिकति हाम्रो बताउन पाएदेखि हाम्रो दर्शक महानुभावहरू, श्रोता महानुभावहरूलाई उपयोगी होला कि?
ठिकै छ। विशेष गरी अब यो गोर्खा सेमेट्री ट्रस्टले भन्नाले अब गोर्खाको नाममा अब जस्तै आफ्टर 97को ह्यान्डओभर पछि चाहिँ एउटा ठुलो सिटी वाइड प्रोग्राम भनेको चाहिँ हङकङमा चाहिँ यही नै जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। र हामीले एउटा के बुझ्नुपर्छ भने जब बिफोर ह्यान्डओभर 97भन्दा अगाडि अब गोर्खाजहरूले नै एउटा भनौँ न सबैभन्दा ठुलो trial work, Oxfam trial work उनीहरूले नै गरेको, जसको नामबाट उनीहरूले यत्रो ठुलो भनौँ न मोर देन $400 million चाहिँ एउटा च्यारिटी रेज हुँदो रहेछ।
अब हाम्रो गोर्खाजहरूले अब त्यो च्यारिटेबल त्यत्रो ठुलो रकमको च्यारिटेबल इभेन्ट चाहिँ अहिले अक्सफामलाई ह्यान्डओभर गरेर गएको छ। र त्यो देख्दाखेरि के चाहिँ देख्यो भने हामी पनि उनीहरूकै एउटा ऊ हौँ, के अरे रुट हौँ होइन, हामी किन गर्नु सकिँदैन भन्ने हाम्रो त्यो खालको एउटा मनस्थिति भयो, त्यो खालको हामीमा चाहिँ एउटा आइडियाहरू आयो र त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ सिडब्लुएससँग पनि हामी चाहिँ समावेश गरेर गरिएको हो।
हजुर
र यो कार्यक्रम, यो सिटी च्यालेन्ज कार्यक्रम चाहिँ कस्तो रहेछ भने एउटा हामीहरूले भनौँ एमेजिङ रेस भन्ने जस्तै यो टिभी सोहरूमा यो देखाउँछ झन्डै झन्डै त्यस्तै के अरे कार्यक्रम के अरे यो गेम हो। र यो चाहिँ यसपालिको यो सिटी च्यालेन्ज चाहिँ कजवे बेबाट सुरु गरेर 2 बजे सुरु गरेर चाहिँ करिबेमा चाहिँ लगभग 5 बजेमा चाहिँ सिद्धिन्छ। र यो लगभग 2देखि 5 बजेसम्म भित्रको समयमा चाहिँ जम्मा त्यहाँ चाहिँ 30वटा पोइन्ट्सहरू छ, 30वटा चेकिङ पोइन्टहरू छ। त्यो 3वटा चेकिङ पोइन्टमा चाहिँ विभिन्न खालको 3 किसिमको चाहिँ खेलहरू खेलाइन्छ।
हजुर
एउटा मार्सल च्यालेन्ज भन्ने हुन्छ, एउटा क्रिएटिभिटी भन्ने हुन्छ र एउटा क्वेसनर्स भन्ने हुन्छ।
हजुर
र त्यो अब के अरे गेम सुरु भन्दा अगाडि चाहिँ हरेक पार्टिसिपेन्ट्सहरूलाई चाहिँ एउटा हामीले चाहिँ प्याकेज जस्तो दिन्छ, त्यहाँ इन्फर्मेसन गेम्सकोहरू सबैहरू दिन्छ र त्यो हेर्दै म्याप रिड गर्दै चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ खेल खेलेर चाहिँ उनीहरूले चाहिँ जस्तै धेरै पोइन्ट्सहरू दियो उनीहरू चाहिँ पछि गएर चाहिँ विनर हुन्छ। र विशेष गरी यो चाहिँ 3वटा क्याटेगोराइज गरेछ, एउटा के अरे स्कुललाई भनेर गरेछ, एउटा जेनरल टिम र एउटा कर्पोरेट टिम भनेर गरिएको छ।
हजुर। स्टुडेन्ट र फ्यामिली जो चाहिँ जो विभिन्न विद्यालयहरूबाट आउने विद्यार्थीहरूको समूह, 4 जनाको एउटा समूह होइन?
हजुर, 4 जनाको। र यसपालि जम्मा हामीलाई जानकारी भएअनुसार चाहिँ लगभग 40 भन्दा बेसी टिमहरूले जोइन गरेको रहेछ र अब लगभग 200 जनाको जस्तै सहभागी जस्तो छ यसपालि हेर्दाखेरि चाहिँ।
हजुर हजुर। 4 तारिकसम्म चाहिँ यसको रजिस्ट्रेसन डेट थियो र यसलाई CWS ले चाइल्ड वेलफेयर स्किमले गोर्खा सेमेट्रिज ट्रस्टसँग मिलेर जो एउटा संयुक्त कार्यक्रम हुँदैछ। र यहाँ जति पनि अहिले जो तपाईँले भन्नुभयो कि 40वटा भन्दा बढी टिमले जो रजिस्टर गरेको छ र एउटा बृहत 200 भन्दा बढी व्यक्तिहरूको सहभागिता अवश्य पनि हुनेछ।
हजुर
र हामी आह्वान गर्दछौँ कि हङकङका नेपालीहरू जो तपाईँहरू फुर्सद हुनुहुन्छ अथवा केही समय छ र तपाईँ नेपाली हो भनेर प्राउड फिल गर्नुहुन्छ भने अवश्य पनि आउन सक्नुहुन्छ 12 मार्चमा। र यो चाहिँ कजबेबाट स्टार्ट भएर क्वारी बेसम्म यो हुनेछ र 2 बजेदेखि 5 बजे बिचमा अमरजीले हामीले यही जानकारी दिनुभयो। र हामी सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ कि पुर्खा दिवस हरेक 5 अप्रिलको दिनमा आयोजना गर्दै आएको छ गोर्खा सेमेट्रिज ट्रस्टले र हामी यो गएको 2004-5 सालदेखि कन्टिन्यू गर्दैछौँ र संसारका विभिन्न ठाउँहरूमा हामी यो गर्ने गर्छौँ। र त्यसको आयोजक मध्येमा आज हामीले अमरजीसँग अन्तर्वार्ताको रूपमा नभएर अब हाम्रो एउटा इन्टरेक्सन जस्तो पनि हो र हामी यसलाई हाम्रो सोसियल मिडियाजहरूमा, हाम्रो मिडियाहरूमा अवश्य पनि राख्छौँ, किनभने हामी नेपालभन्दा धेरै टाढा छौँ अनि गोर्खालीहरूले आफ्नो लिगेसी मेन्टेन गरेको सिटी हङकङमा छौँ र जो जो गोर्खाप्रति सद्भाव राख्नुहुन्छ आउनुहोस् तपाईँहरू सबैजना, हामी आह्वान गर्छौँ। अमरजीको पनि आह्वान यही नै हो वास्तवमा।
हजुर, म के भन्न चाहन्छु भने यो सिटी च्यालेन्जको बारेमा पनि के हो भने चाहिँ जस्तै अहिले हाम्रो जति पनि नेपाली समुदायहरूको यो कार्यक्रमहरू भइरहेछ, हामी नेपाली बिचमै भइरहेछौँ, तर हाम्रो इतिहास हेर्ने भयो भने यो हङकङको हरेक बोर्डर, हरेक कुना कुना, हरेक डाँडा काँडा रुखसँग हाम्रो सम्बन्ध छ। हामी सबै हङकङको हरेक माटोमा हाम्रो सम्बन्ध छ, तर हामी अहिले हामी बिचमा मात्रै सीमित भइरहेछौँ। त्यसै कारणले गर्दा चाहिँ यो सिटी च्यालेन्ज गर्नुको कारण पनि त्यो कि हामी यो सिटीसँग पनि एक किसिमले चाहिँ हामी चाहिँ कनेक्सन जोड्न चाहन्छौँ। र यो कार्यक्रममा सहभागी हुनु र भाग लिनुभयो भने मेरो विचारमा के लाग्छ भने यसमा धेरै कुरोहरू सिक्ने अवसरहरू पाइन्छ। जस्तै विशेष गरी जस्तै हामी कसरी इन्डिपेन्डेन्ट हुने, कसरी टिमवर्कहरू गर्ने, हामीले नयाँ सोच विचारहरू कसरी विकास गर्ने। र यो कार्यक्रम चाहिँ एक किसिमले हामीले चाहिँ एउटा भनौँ न एउटा नन गभर्मेन्ट अब नन प्रफिट मेकिङ को तरिकाले काम गर्दाखेरि चाहिँ के चाहिँ देखियो भने अहिले जुन चाहिँ गभर्मेन्टले चाहिँ के भनिरहेछ भने अब यहाँको लोकलसँग इन्टिग्रेट हुनुपर्छ, यहाँ लोकलको कुराहरू जान्नुपर्छ, यहाँ लोकल कल्चरहरू जान्नुपर्छ भन्ने कुराहरू गरिरहेछ नि। तर गभर्मेन्टको जुन चाहिँ अर्गनाइजेसनहरू जस्तै त्योबाट ल्याएको फन्डिङ ल्याएको अर्गनाइजेसनहरूले काम गरिरहेछ इथनिक माइनोरिटिजको विशेष गरी, उनीहरूले चाहिँ एक दिने कार्यक्रम गर्छ, उनीहरूले चाहिँ इन्टिग्रेसन भन्छ, त्यो एउटा नाचगान एउटा भनौँ न इन्टर कल्चर कार्यक्रम गर्छ। तर युएसमा चाहिँ के चाहिँ देखियो भने जस्तै यो 40वटा पोइन्टमा चाहिँ कति ठाउँहरूमा चाहिँ त्यहाँको ठाउँको कल्चरको बारेमा, त्यहाँको हिस्टोरीको बारेमा जान्नुपर्ने हुन्छ। र यसले गर्दा चाहिँ एउटा हामी यहाँको स्थानीय कुराहरूलाई पनि सिक्ने अवसरहरू प्रदान हुन्छ यो खेलले चाहिँ। र योबाट चाहिँ के चाहिँ पनि हामीले एउटा मेसेज दिनु सकिन्छ भने गभर्मेन्टलाई चाहिँ हाम्रो इन्टिग्रेसन भनेको चाहिँ खालि एउटा भाषा र एक दिने कार्यक्रमले हुँदैन, यो किसिमको एउटा नौलो किसिमको कार्यक्रमहरू गर्यो भने जुन जस्तै यस्तो खालको कार्यक्रमलाई पनि फन्डिङ गरोस् भन्ने चाहिँ एउटा मेसेज पनि जान्छ जस्तो लाग्छ मलाई।
हजुर, एक हिसाबले निकै ठुलो सङ्घ संस्थाहरू, विशेष कर्पोरेट अर्गनाइजेसन्सहरू, थिम पार्कहरू जस्तै डिज्नील्यान्ड, ओसन पार्क जस्ता अनि पेनिन्सुला होटल जस्ता, सेन्स अफ टच लगायतको थुप्रै थुप्रै जो हङकङलाई रिप्रेजेन्ट गर्ने
हजुर हजुर, पेनिन्सुला होटलहरू, हजुर हजुर हजुर
कर्पोरेट अर्गनाइजेसनहरूले पनि यसलाई सपोर्ट गर्दैछ।
हजुर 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 हजुर।
यदि कसैले यसको के कसो हो, यसलाई कसरी प्रयोग गर्छ, यसको फन्डिङ के हुन्छ भनेर कसैले के सोध्यो भने के भन्ने?
अब विशेष गरी त हाम्रो दुईटै संस्था CWS र गोर्खा सेमेट्री ट्रस्ट एउटा च्यारिटेबल संस्था हो, हङकङमा रेजिस्टर भएको। र अब यसको अब भनौँ एकाउन्टेबिलिटी त हामी यहाँ अब भनौँ न रेभिन्यू टावरमा हुनैपर्छ होइन, त्यो किसिमले अब हामी एकदम क्लियर हुन्छ हाम्रो एकाउन्टहरू, त्यसमा कुनै उ छैन। र विशेष गरी अब जुन चाहिँ अब त्यस्तो यस्तो ठुल्ठुलो कर्पोरेटले उनीहरूले एउटा डोनेसन दिइराख्नु भएको छ, एउटा स्पोन्सर गर्नु भइरहेछ, उनीहरूले क्लियरली बुझिरहेछ। र CWS एउटा लङ हिस्ट्री छ अब हाम्रो गोर्खा सेमेट्री ट्रस्टको भन्दा पनि होइन। र एउटा के हो भने चाहिँ यो कर्पोरेटहरूको चाहिँ एउटा सोसल रेस्पोन्सिबिलिटिज भन्ने कुरोहरू हुन्छ, त्यो खालको संस्कारहरू हुन्छ र उनीहरूले चाहिँ त्यसकै मातहतमा पनि यो अहिले सहयोग गर्नु खोजिरहेछ। र एउटा यसरी गोर्खा सेमेट्री ट्रस्ट चाहिँ यो भनौँ न कार्यक्रममा भाग लिनु भनेको नै यत्रो ठुल्ठुलो कर्पोरेटमा पनि हाम्रो एउटा गोर्खालीको इतिहासको पनि उनीहरूलाई चाहिँ जानकारी दिनु हो र हाम्रो एउटा योगदानको बारेमा पनि एउटा एक्सचेन्ज हुनु हो जस्तो लाग्छ मलाई चाहिँ।
अमोदजी, धन्यवाद तपाईँले जानकारी दिनुभएको लागि अनि दिनु भइरहेको छ र हामीले थाहा पायौँ कि के हुन्छ 12 मार्चमा र के भइरहेको छ। नर्मली गोर्खा सेमेट्रिज ट्रस्ट पुर्खा दिवसबाट स्थापित भएको र गोर्खा सेमेट्रिज ट्रस्टले विभिन्न यस गोर्खालीहरूको मुद्दामा काम गरिरहेको छ। केही त भनिदिनुहोस् न, जो पुर्खा दिवस पनि आइरहेको छ अप्रिल 5 तारिकमा र यसलाई एउटा त्यो बृहत हङकङको पर्मानेन्ट एउटा फिचरको कार्यक्रम जो एथनिक माइनोरिटी, जो अल्पसङ्ख्यक जातिहरू छन् र उनीहरूको कार्यक्रमहरूमा हाम्रो नेपालीहरूको लागि गोर्खा सेमेट्रिज ट्रस्टले आयोजना गर्ने पुर्खा दिवसलाई यहाँको लोकल मिडिया, यहाँको इन्टरनेसनल मिडियाहरूले राम्ररी कभरेज गरिरहेको हामीले गएको 2-3 वर्षको हाम्रो अनुभव छ।
त्यही त मैले अब हामीहरूले जुन चाहिँ अब के अरे पुर्खा दिवसहरू गरिरहेछौँ त्यो हामीले एक दिने कार्यक्रम मात्र गरेको छैनौँ। यो चाहिँ हाम्रो नेपाली बस्नेको हाम्रो इतिहासको बारेमा र गोर्खाली भनेको चाहिँ गोर्खाज भनेको चाहिँ एउटा हङकङमा मात्र सीमित नभएर, नेपालमा मात्र सीमित नभएर यो चाहिँ अन्तर्राष्ट्रिय इतिहास बोकेको चाहिँ एउटा इतिहास हो। र त्यसै कारणले गर्दा चाहिँ अहिले जति पनि हाम्रो नेपालीको बारेमा जस्तै अब युनिभर्सिटीहरूतिर, जस्तै यो इन्स्टिच्युटहरूतिर गएर हेर्नुभयो भने विशेष गरी पुर्खा दिवसलाई नै चाहिँ उनीहरूले चाहिँ भनौँ एड्रेस गरिराखेको छ। र अहिले के बुझिरहेछ भने चाहिँ अहिले पुर्खा दिवस भनेको चाहिँ हामी नेपालीको मात्र नभएर चाहिँ यहाँ होल अहिले हङकङकै पनि एउटा इभेन्ट्सको रूपमा चाहिँ भइरहेको के अरे रूपमा चाहिँ लिइराखेको छ। र विशेष गरी गएको 2 वर्षदेखि चाहिँ यहाँको युनिभर्सिटी प्रोफेसर्सहरूदेखि लिएर इभन स्काउटहरूदेखि लिएर यहाँको भनौँ न अब के अरे गैर सरकारी संस्थाहरूदेखिहरू पनि अहिले उपस्थित भइरहेछ। र पुर्खा दिवसले चाहिँ के बोकिराखेको छ भने हाम्रो इतिहास बोकेको छ। आज हामी यहाँ सम्पूर्ण नेपाली कसरी छौँ, हामी कुन किसिमले यहाँ हामी आएको छौँ, अरू अल्पसङ्ख्यक जातिभन्दा पनि हाम्रो इतिहास भनेको फरक छ। जस्तो इन्डियन, पाकिस्तानी, श्रीलङ्कनहरूभन्दा हाम्रो फरक किसिमको छ।
र त्यस कारणले गर्दा यो पुर्खा दिवसले जुन एउटा गरिमा बोकेको छ हाम्रो नेपाली इतिहासको, यसको अक्षुण्ण एकदमै छुट्टै किसिमको चाहिँ इतिहास बोकेको छ र यो सम्पूर्ण हामी नेपालीले चाहिँ बुझ्नुपर्ने अवस्था छ। र भोलि गएको खण्डमा चाहिँ भोलि हामी नेपाली के हौँ, कसो हौँ र यहाँ कस्तो छ भन्दाखेरि चाहिँ अब कति मान्छेहरूले चाहिँ के पनि प्रश्न गरिराखेको छ भने अब हामी नेपालीहरूको चाहिँ इन्डियन क्लब जस्तो छैन, के अरे पाकिस्तानी क्लब जस्तो छैन, यो त्यो सोसियल के अरे ग्यादरिङ हुने ठाउँहरू छैन भनिरहेछ। तर हामीले यतिसम्म बुझ्नुपर्छ, हामी अलिकति कुराहरू गर्दा चाहिँ गहिरिएर बुझ्नु पऱ्यो क्या, इतिहास बोक्ने इन्स्टिच्युटहरू के हो, त्यो किन चाहिँ यत्रो संसारमा चाहिँ यो सेमेट्रिजहरूलाई चाहिँ मेमोरियलहरू चाहिँ प्रिजर्भ गरेर राखेको हुन्छ, किनभने भोलि गएर चाहिँ इतिहास भनेकै प्रत्यक्ष यो ठाउँले चाहिँ बताउने हो। र भोलि गएर चाहिँ हामीले यदि हाम्रो नेपालीको इतिहास भन्ने भनेको चाहिँ यही सेमेट्रिजले बताउने हो, यही सेमेट्रिजकै हाम्रो चाहिँ आधारहरू हुनेछ। भोलि गएर केही हामीमा तलमाथि भयो भने हामी यही सेमेट्रिजलाई चाहिँ हामीले चाहिँ यहाँको लेच्कोमा राखेर बेजिङमा गएर जहाँ पनि हामी चाहिँ कुरा गर्नु सकिन्छ। हाम्रो यो ठाउँलाई कसैले पनि उठाउनु सक्दैन। यसलाई चाहिँ एउटा युनाइटेड नेसनदेखि लिएर कमनवेल्थदेखि लिएर सबै लहरूले चाहिँ यसलाई चाहिँ प्रोटेक्टेड गरेको छ। र यो भनेको चाहिँ हाम्रो यति स्ट्रङ इन्स्टिच्युट हो। भोलि गएर चाहिँ हाम्रो आउने पुस्तादेखि युगौँ युगसम्मको चाहिँ एउटा अस्तित्व बनाउने संस्था नै यो पुर्खा दिवस हो, यही हाम्रो गोर्खाली सेमेट्रिज हो।
धन्यवाद छ अमोद राईजीलाई। र अहिले मसँग हुनुहुन्छ अमोदजी, गोर्खा सेमेट्री ट्रस्टको सचिव पनि हुनुहुन्छ। हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँहरू हङकङमा बस्नुहुन्छ र हङकङमा गोर्खा सेमेट्री जो सान्तिनमा छ, यदि तपाईँहरूले भिजिट गर्नुभएको छैन भने आउँदो अप्रिल 5 तारिकमा, अप्रिल 5मा हामी हरेक वर्ष पुर्खा दिवसको रूपमा र मेमोरेबल डेको रूपमा हामी मनाउँदै आएको छौँ। आफू पनि सहभागी हुन सक्नुहुन्छ र तपाईँका आफ्ना नानीहरूलाई पनि सहभागिता जनाउनको लागि उत्प्रेरणा दिन सक्नुहुन्छ। हामी आफै, हामी स्वयं विभिन्न विद्यालयहरूमा काम गर्ने शिक्षकहरू, विभिन्न व्यक्तिहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू मिलेर पनि हामी यो कार्यक्रमलाई कन्टिन्यू गर्दै आएका छौँ।
हजुर।
स्कुल संस्थाहरू पनि यसमा डाइरेक्टली इन्भल्भ छ। विशेष गरी यहाँको सरकारी विद्यालयहरूमा अहिले आएर क्यालेन्डरमा नै पुर्खा दिवस भनेर मार्क गरिएको र स्कुलकै तर्फबाट भइरहेको कारणले गर्दा यसलाई अझ बृहत्तर भएर गइरहेको हामीले महसुस गरेका छौँ।
हजुर।
कि अमोद राईजीले भन्नुभयो कि अहिले गएर युनिभर्सिटीहरू विभिन्न मिडियाहरूले बढी फोकस गरेको हामीले पाएका छौँ। अहिले पनि हामीलाई विभिन्न इमेलहरू आइरहेको छ र विभिन्न पत्रचारहरू भइरहेको छ कि यो पालि कार्यक्रम हुन्छ कि हुँदैन, यावत कुराहरू आइरहेका छन्।
हजुर।
जो तपाईँ पनि यदि तपाईँ सच्चा नेपाली हुनुहुन्छ, हङकङमा बस्नुहुन्छ भने प्लिज तपाईँलाई हामी आउन अनुरोध गर्दछौँ र कार्यक्रममा सहभागी हुनको लागि अनुरोध गर्दछौँ यदि तपाईँले समय म्यानेज गर्न सक्नुहुन्छ भने। किनभने हामी हङकङमा छौँ र हामी अहिले परिचय आइडेन्टिटी क्राइसिस स्टेजमा छौँ। तपाईँका नानीहरूलाई एक दिन भिजिट मात्र गराए पनि नानीहरूमा एउटा जो एउटा चाहिँ चेतनाको विकास हुनेछ कि हामीहरू को हौँ, कहाँदेखि आएका हौँ र आफ्नो आइडेन्टिटी, आफ्नो रुट्सको बारेमा उनीहरूलाई केही जिज्ञासा उठ्न सक्छ। हामी चाहन्छौँ कि हरेक बच्चाहरूले जिज्ञासा राख्न सकुन्, जसको कारण उनीहरूले उत्तर खोज्नेछन् र पाउनेछन् अनि हङकङमा पनि हामी स्थापनाको लागि सहज हुनेछ। हामी विभिन्न ठाउँहरूमा गएर मनोरञ्जन कार्यक्रम गरेर मात्रै पनि हामी इस्टाब्लिस हुन सक्दैनौँ। यही मेसेज थियो हाम्रो अमरजीको। अमरजी, यो पुर्खा दिवसको बारेमा पनि केही इलाबोरेट गरिदिनुहोस् न तपाईँ।
म विशेष गरी चाहिँ जुन चाहिँ अहिले भनिरहेको छौँ हाम्रो विशेष गरी हामी यहाँ जनजातिहरूको बहुल्यता भएको ठाउँ हो हङकङमा। र हामी जनजातिको 200 वर्ष इतिहास भनेको के हो, हाम्रो जनजाति साथीहरूले सोच्नुपर्ने हो। हाम्रो संस्कार संस्कृति भनेको चाहिँ खालि त्यो मनोरञ्जन संस्कार संस्कृति हो कि हाम्रो इतिहास हो, त्यो कुरा तपाईँहरूले प्रत्यक्ष बुझ्नुहोस्। र जुन किसिमले अहिले हाम्रो आउने पुस्तालाई चाहिँ हाम्रो संस्कार संस्कृति बचाउनुपर्छ भनेर हामी एउटा ट्रेन्डी खालको त्यो जुन चाहिँ एउटा संस्कार छ, हामीले अब के अरे कल्चरल लुगाहरू लगाइदिने अनि के अरे मनोरञ्जन कार्यक्रम गर्ने, त्यसले भित्री रूपमा चाहिँ हाम्रो नानीहरूलाई चाहिँ चेतनाको विकास हुँदैन। र हाम्रो परिचय भनेको चाहिँ, हाम्रो इतिहास भनेको चाहिँ यो अहिले गोर्खाली इतिहास हो। र हामी जुन चाहिँ अहिले सहुलियत पाएको छौँ उहाँहरूकै गोर्खाजहरूकै योगदानले गर्दा आजसम्म हामी यहाँ अहिले भनौँ यो जुन चाहिँ छ हामीले जुन चाहिँ सहुलियत पाएको छौँ, एउटा हामीले जुन चाहिँ हङकङमा चाहिँ हामी पर्मानेन्ट रेसिडेन्स पाएको छौँ, उहाँहरूकै योगदानले हो। र म के भन्न चाहन्छु भने चाहिँ विशेष गरी हाम्रो अभिभावकहरूलाई चाहिँ तपाईँको छोराछोरीहरूलाई चाहिँ यहाँ ल्याइदिनु भयो भने, म एउटा शिक्षक पनि हुँ, म एजुकेटर पनि हुँ, म एउटा इन्टरनेसनल आइबी करिकुलमको चाहिँ म कोअर्डिनेटर हुँ। र यसले के भन्छ भने चाहिँ यदि तपाईँको नानीहरूले चाहिँ आफ्नोपन, आफ्नो आइडेन्टिटी, आफ्नो भ्यालुजहरू बुझ्नु सक्दैन भने उसले अरू केही पनि जान्दैन भोलि गएर, ऊ चाहिँ एउटा रोबोटिक मात्र हुन्छ। र सेमेट्रिजमा आउनु भनेको, हाम्रो गोर्खा सेमेट्रीमा ल्याउनु भनेको चाहिँ तपाईँको नानीले चाहिँ एउटा हामी जन्मिएपछि हाम्रो मरण हुन्छ, हामीमा एउटा उनीहरू हाम्रो एउटा एम्पेथी बिल्डअप हुन्छ, हामी एउटा अरूप्रति सोच्नुपर्छ, हामीले केही राम्रो काम गऱ्यौँ भने यसरी हामीलाई सम्झिने रहेछ र त्यस कारणले गर्दा चाहिँ हामीले राम्रो काम गरिन्छ भने यस्तो खालको सोच विचारहरू विकास हुन्छ। तपाईँले एक दिन ल्याइदिनु भयो भने तपाईँको नानीहरूमा जुन चाहिँ अहिले समस्या भइरहेछ तपाईँको, विशेष गरी अहिले हाम्रो यो सेकेन्डरी स्कुलको नानीहरू जस्तै फर्म 1, 2, 3 को नानीहरूमा अहिले के छ भने उनीहरूमा एउटा आइडेन्टिटी क्राइसिस छ, उनीहरूले आफ्नो परिचय खोजिरहेछ र यसको लागि एड्रेस गर्ने हो भने तपाईँले जुन चाहिँ समस्याको समाधान गर्ने हो भने यस्तो यो कार्यक्रममा चाहिँ ल्याइदिनुहोस् तपाईँहरूको नानीहरूमा, उनीहरूमा एउटा चेतना विकास हुन्छ र उनीहरूमा एउटा कन्फिडेन्स पनि हुन्छ, म हङकङमा किन छु र कस्तो छु र म कसरी अगाडि बढ्नुपर्छ भने यो कार्यक्रमहरूले चाहिँ उसलाई चाहिँ एउटा चेतनाको विकास गर्दैछ। र विशेष गरी अब नेपाली समाजमा भन्ने हो भने हामी अब चाँडै नै गोर्खा सेमेट्री ट्रस्टले चाहिँ एउटा हामी यहाँ मेमोरियल उठाउने उसमा छौँ र हामीलाई चाहिँ कमनवेल्थ ग्राफ कमिसनले चाहिँ एउटा भनौँ न एउटा ऊ दिइसकेको छ, उहाँहरूले चाहिँ त्यो एउटा योजना बनाएर ल्याऊ भनिसकेको छ। र विशेष गरी हाम्रो अहिले गोर्खा सेमेट्री ट्रस्टमा अहिले हामी सबै भनौँ न एउटा भोलिन्टियरली काम गर्ने भएको हुनाले अहिले त्यसलाई हामीले त्यति अहिले भनौँ न एउटा योजना बनाउनु सकिरहेको छैन, हाम्रो पेपर वर्कहरू भइरहेछ र हामीले चाहिँ अब गएको केही वर्षभित्रमा चाहिँ यहाँ हङकङमा चाहिँ हामी एउटा गोर्खा मेमोरियल चाहिँ हामी उठाउने अवस्थामा पुगिरहेछौँ र यो नै एउटा केही वर्षमा, तर हामीले लगभग प्रपोजलमा काम गर्ने, पेपर वर्कमा काम गरिरहेछौँ।
हजुर, आउने केही वर्षमा। हजुर हजुर हजुर
कमनवेल्थ ग्राफ कमिसनले चाहिँ उनीहरूले चाहिँ के अरे welcome गरिरहेछ यो योजनालाई। र यो भनेको चाहिँ यस्तो खालको चाहिँ मेमोरियल हुनेछ कि यसले चाहिँ खालि हामी गोर्खालीको मात्रै इतिहास नभएर चाहिँ 200 वर्षको गोर्खालीदेखि लिएर प्रथम र दोस्रो विश्वयुद्धको इतिहास बोक्ने चाहिँ यो एउटा संस्था हुनेछ। यो यति ठुलो काम हुनेछ। र अहिले हामी भन्छौँ नेपालीहरू हामी किन एक हुँदैनौँ, किन एक ल्याउँदैनौँ भन्छौँ। त्यो एक भनेको चाहिँ रमाइलो गर्ने त्यो गर्नेले हुँदैन र एउटा एक बनाउने चाहिँ हाम्रो अस्तित्वलाई चाहिँ एउटा समेट्ने भनेकै यही हुनेछ र भोलि गएर चाहिँ यो हामी नेपालीलाई एक ल्याउने ठाउँ नै यही हुनेछ भोलि गएर चाहिँ।
हजुर। अमरजी, धेरै धेरै धन्यवाद छ कि पुर्खा दिवसको बारेमा हामी अर्को अवश्य पनि तपाईँसँग र अन्य मित्रहरूसँग सँगै बसेर हामी यसलाई इन्टरेक्सनको रूपमा, वेबिनारको रूपमा चलाउँला। आज हामीले लगभग 22-23 मिनट कुराकानी गरिसकेका छौँ र प्रशस्त हामीले इन्फर्मेसनहरू पनि दिइसकेका छौँ। केही भनिदिनुहोस् लास्टली।
लास्टली अब त्यही हो के अरे हामीले, किनभने हाम्रो कुरोहरू धेरै छ हेर्नुहोस्, किनभने यो कुराहरूको उठान नभएको हुनाले अब जस्तै गोर्खाको कुरा गर्दाखेरि त्यहाँ के अरे एजुकेसनको कुरा कनेक्सन हुन्छ, हिस्ट्रीको कुरा कनेक्सन हुन्छ, आइडेन्टिटीको कुरा कनेक्सन हुन्छ र यो एकदम हामीले भनौँ न कुरा गर्दाखेरि यसलाई अलिकति छरपष्ट भएर नै गइराखेको छ यो कुराहरू। तर हामी गएको एक दशक भयो, हामीले अब 1 डेकेड भयो होइन, हामीले कुरा उठाइरहेछौँ, भइरहेछ कुराहरू। र विशेष गरी के भन्छु भने हाम्रो नेपाली हङकङको नेपाली समाजको भनौँ न हाम्रो समाजको अगुवाहरूले जुन एउटा हामी जे छौँ हङकङमा हामीले राम्रो काम गरिरहेछौँ, हामीलाई अहिले हङकङको सरकारले पनि राम्रै किसिमले हेरिरहेछ। हामी जुन जुन क्षेत्रमा हामी काम गरिरहेछौँ हामी इमान्दारपूर्वक काम गरिरहेछौँ, हामी एकदमै बेस्ट रिसोर्सफुल पर्सन भएको छौँ हामी। त्यो भनेकै हाम्रो गोर्खालीबाट आएको चाहिँ एउटा इमान्दारिता हाम्रो भ्यालुज हो, त्यसलाई नै हामीले कन्टिन्युटी गर्नुपर्छ। र त्यसकै लागि चाहिँ हामीले चाहिँ जुन अहिले हामी गोर्खा सेमेट्री ट्रस्ट छ त्यो चाहिँ हामीको मूलभूत के अरे सोर्स हो र त्यसै कारणले गर्दा चाहिँ गोर्खा सेमेट्री ट्रस्ट हामी सबै नेपालीलाई चाहिँ एक ल्याउने एउटा संस्था पनि हो। र तपाईँहरू पुर्खा दिवस खालि एक दिने हाम्रो के अरे भनौँ न एउटा पुर्खालाई सम्झिने मात्र नभएर चाहिँ हामीलाई युगौँ युग हाम्रो आउने पुस्ता पुस्तालाई चाहिँ एउटा कन्टिन्युटी दिने एउटा हामीको मूल्य मान्यता बोकेको चाहिँ हाम्रो यो काम हो भनेर हामी बुझिदिनुहोस् है। त्यस कारणले गर्दा हामी हङकङको नेपालीहरू हामी एउटा इक्जाम्पल भएर बस्न सक्छौँ भोलि गएर चाहिँ। हामीले यो काम गरिरहेछौँ, राम्रै काम गरिरहेछौँ। विशेष गरी म के भन्न चाहन्छु भने हामी हङकङको नेपालीहरूले जुन छ एउटा हाम्रो एउटा यो गएको 20 वर्षमा हामीले धेरै हाम्रो के अरे भनौँ न नलेज, हाम्रो ट्यालेन्टहरू हामीले विकास गरिसकेको छौँ। र एउटा के हो भने अर्को कुरा हामी अरू देशको इमिग्रेन्ट भएको नेपाली जस्तो हामी होइन, हामी यहाँ चाहिँ जन्मसिद्ध अधिकार पाएको चाहिँ हामी नेपाली हौँ। र हामी अर्को कुरो के छ भने हामी जियो पोलिटिकल्ली हेर्ने भने हामी चाइनाको भूभागमा छौँ हामी अहिले। र त्यो भनेको चाहिँ एउटा हामी चाहिँ एकदमै प्रोस्परस इकोनोमिकल भएको ठाउँमा छौँ र भोलि गएर हाम्रो धेरै धेरै राम्रो के अरे ऊ छ, के अरे अवसरहरू छ। हामी चाइनासँग, नेपालसँग र चाइनाले अहिले साउथ एसिया अहिले हामीले बुझ्नुपर्ने भनेको चाहिँ के अरे वान रोड वान बेल्ट भन्ने जुन चाहिँ पोलिसी छ। अब हाम्रो खै बिजनेसको साथीहरूले चाहिँ भन्छ खै के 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 भनेर भन्छ, उहाँहरूले यो पोलिसीहरू बुझ्यो भने चाहिँ हाम्रो हङकङेली नेपालीहरूको चाहिँ एउटा इकोनोमिकल्ली, फाइनेन्सियल्ली हाम्रो स्ट्याटसहरू पनि अपग्रेड भएर जान सक्ने सम्भावना देख्छ। र म सम्पूर्ण हाम्रो हङकङेली नेपालीप्रति म एकदमै गर्व गर्छु। हामी एकदमै राम्रो समाज बनाइरहेछौँ, हामीले एउटा उदाहरणीय समाज छ। हामी सबैभन्दा विशेष गरी हामी इमान्दारी छौँ, हामीले राम्रो काम गरिरहेछौँ। हङकङ सरकारले हामीलाई एकदमै पोजिटिभ हेरिरहेछ र इभन हामीप्रति बेजिङ सरकारले पनि एउटा पोजिटिभली हेरिरहेछ। र यो जुन हाम्रो छ गरेको हाम्रो कामहरूलाई हामीले अझै यसलाई प्रोडक्टिभ तरिकाले लैजाउँ भन्ने म चाहन्छु। धन्यवाद।
हुन्छ, thank you so much. आज हामीलाई समय दिनुभयो, हामी यसरी कुराकानी गर्न पायौँ, एउटा इन्टरेक्सनमा हामी सहभागी हुन पायौँ। Thank you Amod राईजी। हाम्रो कार्यक्रमलाई यदि श्रोता मित्रहरू, दर्शक महानुभावहरू, यदि तपाईँलाई हाम्रो यो युट्युब च्यानल मन पर्यो, तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो एप्सहरू डाउनलोड गर्न सक्नुहुन्छ र HK Nepali radio भन्ने एप्स छ। तपाईँ यदि एप्पल डिभाइसहरू, iOS apps पनि छ र हामीसँग एन्ड्रोइड एप्सहरू पनि उपलब्ध छन् एप स्टोरहरूमा। कृपया तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ, it's free. र तपाईँले हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, thank you so much.
धन्यवाद, धन्यवाद।